होला अवश्य पनि कोही कोही सत्पात्र यो धरतीमा आउँदैछ, हामी भित्रबाट कोही हुन सक्छ।
सर्वत्र चर्चाको शिखरमा पुग्नुभएका बालेन शाहलाई पनि तपाईँ यो ढङ्गको निर्देशन गर्नुहुन्छ।
होइन सबैलाई।
अब अहिले नयाँ आएको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरूबाट तपाईँले खोजेको जस्तो तन्त्र साधना हुन्छ र उहाँहरू साधक बनेर शासन चलाउनुहुन्छ भन्ने कल्पना गर्नुहुन्छ कि गर्नुहुन्न? तन्त्र भने चाहिँ के रहेछ?
शासकहरू जब साधक हुन्छन् अनि मात्र यो देश चाहिँ सही बाटोमा जान्छ,
तन्त्र साधनाले एउटा मानिसलाई जागृत बनाउँछ, ऊर्जाशील बनाउँछ।
जागृत बनाउँछ। यो भूमिले माग्छ एक थोक, हामी गरिरहेछौँ अर्को थोक, यो माटोले मागिरहेको छ अर्को थोक।
तन्त्र भने चाहिँ के रहेछ?
तन्त्र भनेको वास्तवमा तनु विस्तारे धातुमा स्टुन प्रत्यय लागेर तन्त्र शब्द भन्छ। तन्त्र भनेको विस्तार, व्यवस्थापन, तन्यते इति तन्त्र। जो विस्तार हुन्छ, जो व्यवस्था हो त्यसलाई तन्त्र भनिन्छ। जसरी जुनसुकै व्यवस्था, जसरी व्यवस्थामा पनि जसरी हामीले हेर्छौँ नि, अहिले हामीले लोकतन्त्र भनिरहेका छौँ, अहिले प्रजातन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, जनतन्त्र भन्छौँ, राजतन्त्र भन्छौँ। तन्त्र भनेको व्यवस्था हो नि त। राजाले प्रतिपादन गरेको व्यवस्था, त्यो राज परम्परासँग जोडिएर आएको व्यवस्थालाई राजतन्त्र भनियो, होइन? त लोकले व्यवस्था गरे त्यसलाई डेमोक्रेसी भनियो, त्यसलाई लोकतन्त्र भनियो। त्यो जनता र राजाको अनुन्याश्रित सम्बन्ध थियो, त्यसलाई प्रजातन्त्र भनियो। यस कारणले तन्त्रका विविध आयाम छन् सांसारिक व्यवस्थाका लागि।
यो प्रशासनिक राजनीतिक क्षेत्रमा प्रयोग हुने तन्त्र शब्दको अर्थ चाहिँ शासन व्यवस्थापन भयो।
सब व्यवस्था भयो।
अब तन्त्र साधनाको अर्थ चाहिँ
अब त्यही बाहिरी व्यवस्था त्यो हो, भित्री व्यवस्था भनेको मन, बुद्धि, शरीर र चेतना, यसको व्यवस्थापन, म्यानेजमेन्ट भनेको तन्त्रमा चाहिँ भगवान शिवले पार्वतीसँग संवाद गरेको क्रमबाट सुरु हुन्छ। यो नेपाल हो। अघि तपाईँले पृष्ठभूमि पनि भन्नुबाट खुसी लाग्यो उठानमै कि यो तन्त्र मन्त्रको देश हो भनेर भन्नुभयो। त्यो वास्तवमा हो। नेपाल चाहिँ तन्त्रको परम्पराले रक्षित, संरक्षित र यो परम्परागत रूपमा लाखौँ लाख वर्षदेखि आएको परम्पराको भूमि हो। यो सिद्ध भूमि हो, तपोभूमि हो, नेपाल हो। त्यस कारणले त्यो पार्वती, भगवती पार्वतीले भगवान शिवसँग संवाद गरेपछि जिज्ञासाबाट उत्पन्न भएको यो तन्त्र परम्परा हो, जसलाई आगम पनि भनिन्छ। दुईटा धार छन्, एउटा वैदिक धारलाई निगम भनिन्छ, ऋग यजु साम अथर्ववेद, यो वैदिक परम्परालाई। त्योभन्दा पनि वेदको परम्पराभन्दा अति प्राचीन मानिन्छ। वेदलाई त अपौरुषीय भनियो, त्योभन्दा पनि प्राचीन जब मानिसले आफ्नो यो प्रकृतिसँग जब उसले तालमेल मिलाउने क्रममा नि उसले जीवन, जगत, प्रकृति र साथसाथै उसका मन, बुद्धि, चेतना, ऊर्जा, यो सारा आयामहरूलाई व्यवस्थापन गर्नलाई जुन आयो विषय, त्यो तन्त्र हो, जसले व्यवस्था दिन्छ। के को व्यवस्था दिने भने मस्तिष्कको अवस्था, बुद्धिको अवस्था, तपाईँको आध्यात्मिक चेतनाको अवस्था, शरीरका सारा अवयवको अवस्था। त्यति मात्र होइन, यो जीवनलाई मनुष्य शरीरबाट त्यो परम मोक्ष प्राप्तिको लागि गरिने व्यवस्था हो, तन्त्र हो। र तन्त्रमा पनि विद्याहरू छन् त्यहाँ, कुविद्या र सुविद्या, टुना मुना झार फुक, यो विभिन्न प्रकारका विद्याहरूलाई कुविद्या भनिन्छ। जसरी यो एउटा विद्याको एउटा क्रम हो, तर त्यो भित्र चाहिँ जुन मारण, मोहन, वशीकरण, स्तम्भन, उच्चाटन गरेर षट्कर्म भनिन्छ, त्यो भित्र पर्छ। तर त्यसको दार्शनिक आयाम एउटा छ, साधनाको आयाम एउटा छ। यसरी गरेर तन्त्रलाई हामीले दुई धारमा लान सक्छौँ। त्यो भित्र पनि सिद्धान्तहरू धेरै छन्। त्यसमा शैवतन्त्र छ, वैष्णव शैवतन्त्र शिव र पार्वतीसँग सम्बन्धित रहेर गरेको जुन चिन्तन छ त्यो शैवतन्त्र भयो। भगवान विष्णुसँग सम्बन्धित भएको वैष्णव तन्त्र भयो। त्यसपछि भगवान बुद्धभन्दा पनि पहिलेदेखि आएको जुन परम्परा चाहिँ बोनबाट आयो, त्यो वज्रयानसँगको यात्रामा, त्यो वज्रयानको परम्परा पनि बौद्ध तन्त्र हो। त्यस कारणले यो शाक्त तन्त्र भनिन्छ भगवती शक्तिलाई, पराम्बा महामाया राजराजेश्वरीलाई आधार मानेर, 10 महाविद्यालाई आधार मानेर गरिने साधना पद्धति पनि फेरि एउटा त्यो शाक्त तन्त्र हो। त्यस कारणले तन्त्रका बहुभेदहरू छन्, तर नेपाल चाहिँ 64 तन्त्रमा 64 प्रकारका तन्त्रहरू छन्। त्यो तन्त्रको भूमि चाहिँ नेपाल हो। फेरि
64वटै तन्त्रको भूमि।
प्रकार भूमि हो नेपाल। जसरी तपाईँको स्वर वर्ण, व्यञ्जन वर्ण र साथसाथै बिन्दु, अनुस्वार, विसर्ग सबै वर्णलाई जोड्नु भने ठ्याक्कै 64 हुन्छ। यसलाई हामी के भन्छौँ? देवनागरी भन्छौँ। एउटा क अक्षरदेखि लिएर ज्ञ अक्षरसम्म र बिन्दु, स्वर, अनुस्वार, विसर्ग र स्वर वर्ण 16वटा वर्ण, स्वर वर्ण 16वटा होइन। त्यसो व्यञ्जन वर्ण त्यति मात्रै होइन, त्यहाँ बिन्दु सबै आयामलाई त नाद, नाद, अनाहत आदि सबैलाई जोड्दाखेरि तपाईँ ठ्याक्कै 64 हुन्छ नादको। र स्वरको आयामलाई पनि जोड्दा
भनेको प्रत्येक अक्षरसँग तन्त्र पनि जोडिँदो रहेछ।
जस्तो त्यो ध्वनि, विशेष प्रकारको ध्वनि उत्पन्न भएपछि मन्त्र, तन्त्र र यन्त्र तिनवटा आधार छन्। पहिले मन्त्र भनेको जुन ध्वनिबाट भए आफूभित्रको शक्ति, सकारात्मक शक्ति चाहिँ त्यो परम शक्तिसँग त्यो सकारात्मक शक्तिको कनेक्सन मिल्छ, त्यो मन्त्र हो। त्यो आफूभित्रको जुन, जसरी हामीले कुनै एउटा मन्त्र पढ्यौँ, त्यो परम शक्तिसँग, परम सत्तासँग जब त्यो जोडिन्छ, त्यो चाहिँ के भयो? मन्त्र हो। मनन गर्दा गर्दा त्राण दिने खालको र त्यो शक्तिसँग जोड्ने त्यो मन्त्र हो। तन्त्र रेखा गणितीय आधारबाट जुन रेखा कोरिएका हुन्छन्, कोरिएका रेखाहरूलाई एउटा व्यवस्थित रूपमा कोरिएका रेखाले त्यसले यन्त्र भन्छ। त्यो ऊर्जाका बिम्बहरू हुन् ती। म्याथमेटिकली हेर्नु छ, ज्यामितिको हिसाबले यन्त्रहरू हुन्छ नि, विभिन्न कोणहरू निर्माण हुन्छन्, त्यो कोणमा देवताहरू हुन्छन्, त्यहाँ देवताहरू भएपछि त्यो यन्त्र निर्माण हुन्छ। र त्यो तन्त्र भयो, मन्त्र भयो र यन्त्र भयो। त्यो यन्त्र, मन्त्र र तन्त्र यो तिनवटा एक अर्काका परिपूरक हुन्छन्। जसरी मानिसको आत्मा मात्रै छ भने त आत्मा त चराचर जन्त चराचर देखिन्छ, तर आत्माले शरीर ग्रहण गर्नु पर्यो। शरीर ग्रहण गरेपछि उसले यन्त्र ग्रहण गर्यो नि, त्यो त एउटा यन्त्र हो, 206वटा हड्डी र भएको नवद्वार भएको एउटा यो मानव रूपी यो देह धारण गर्यो, त्योभित्र आत्मा चाहिँ आधान भयो। आत्मा आधान, त्योभित्र चेतना छ, त्योभित्र ऊर्जा छ। यो दुईटाको सन्तुलन र ऊर्जा र चेतनाको जुन गतिशीलता छ, कति दिव्य दृष्टि छ भने त्यो ऊर्जा र चेतनाको गतिशीलता, मनुष्य शरीर छ तर ऊभित्र चेतना छैन भने त ऊ त छैन। जसरी हामी शिव भन्छौँ नि, शिवको इकार हटाउँदा के हुन्छ? शव हुन्छ। तन्त्र साधना जसरी हामी शिव लेख्यौँ भने इकार हटाइदिनु त के हुन्छ? शव हुन्छ नि। यी भनेको एनर्जी हो, यी भनेको ऊर्जा हो, यी भनेको पार्वती, यी भनेको आत्मा। E equal to MC square पनि आधुनिक भाषामा भन्दाखेरि गतिशीलताको लागि त एनर्जीको मासको भ्यालोसिटी कुरा गर्यो अल्बर्ट आइन्स्टाइनले, तर त्यही ऊर्जालाई हामीले जुन हाम्रो शरीरभित्र आध्यात्मिक ऊर्जा छ, त्यो ऊर्जामा विभिन्न कोषहरूमा त्यो चाहिँ ऊर्जाहरू तरङ्गित हुन्छ। मनोमय कोष, ज्ञानमय कोष, विज्ञानमय कोष, प्राणमय कोष, यी सारा कोषमा त्यो गतिशील हुन्छ। र हामीभित्रको जुन ऊर्जा छ, प्राणिक ऊर्जा छ, त्यो मनोमय कोष, ज्ञानमय, विज्ञानमय, आनन्दमय कोषहरूमा सबैमा तरङ्गित हुन्छ। र त्यो दिव्यता, जसरी हामीले अन्न ग्रहण गर्छौँ, त्यो अन्न ग्रहण गर्दा आनन्द आउँछ नि त, कसले आनन्द प्राप्त गर्नु? त्यो आनन्दमय कोषले बोध गर्न थाल्छ। अनि तपाईँको मनमा बुझ्यो, आहा क्या आनन्दको भोजन भयो भनिन्छ नि त। कोही संवाद हुँदैछ, मिठो संवाद भयो, कानले एकदम कर्णप्रिय संवाद छ, त्यति बेला लाग्यो ओहो क्या कर्णप्रिय संवाद छ। सङ्गीत सुन्छौँ, आनन्दको अनुभूति कहाँ हुन्छ भन्दाखेरि ध्वनि हाम्रो शरीरभित्र कहाँ कुन कोषले बोध गर्छ भन्दा त्यो आनन्दमय कोषले बोध गर्छ। र तन्त्र साधनामा पनि यो परम सत्ता, परम अस्तित्व, परम शक्तिलाई बोध गर्ने, बोध गर्दाको जुन बोध अनुभूति हुन्छ त्यो चाहिँ तन्त्र साधकहरूले त्यो बोध गर्छन्। त्यो बोध गर्दाको जुन आनन्द छ त्यो आनन्द कहीँ व्याख्या गर्न सकिँदैन।
डाक्टर साहब, अब यो तन्त्र साधना हर जो कोही व्यक्तिले गर्न सक्छ कि?
तन्त्र साधना प्रत्येक प्राणीले गर्न सक्छ, जीव जगतले जसमा चेतना छ उसले गर्न सक्छ। तर क्रमबद्ध ज्ञान चाहियो नि त। तन्त्रको क्रमबद्ध ज्ञान हुन्छ, त्यसमा दीक्षा हुन्छ, त्यसमा न्यास हुन्छ, त्यसमा ध्यान हुन्छ, विनियोग हुन्छ, विविध आयामहरू हुन्छन्। त्यसका धेरै प्रकल्पहरूबाट त्यो मन्त्र चाहिँ जागृत मन्त्र हो कि त्यो मूर्छित मन्त्र हो कि त्यो तपाईँको कुन चेष्टाको मन्त्र, पुरुषकारक हो कि स्त्रीकारक हो कि नपुंसककारक, मन्त्रका विभिन्न भेदहरू छन्। तन्त्र ग्रन्थहरूमा त्यो पाइन्छ कि मन्त्र कुन खालको मन्त्र हो। र एउटा आम मानिसले, जसरी आम मानिसले पनि साधना गर्न सक्छ। हामी अहिले त्यो प्रयासमा लागिरहेछ। आम मान्छे, नेपालीहरूले, गोर्खालीहरूले विशेष गरेर, यो गोरखनाथको सिद्धि भूमि हो, यो सिद्ध भूमि हो, यो भूमिमा तान्त्रिकहरू लोप हुँदै गएका छन्, तन्त्र साधकहरू हराउँदै गए। हाम्रा पुर्खाहरूले धेरै ठुलो शक्ति निर्माण गरेर यो राष्ट्र निर्माण गर्नुभएको, तन्त्रले बनेको देश हो नि। शासकहरू जब साधक हुन्छन् अनि मात्र यो देश चाहिँ सही बाटोमा जान्छ। यहाँको बाहिरी व्यवस्था पनि ठिक हुन्छ, भित्री व्यवस्था पनि ठिक हुन्छ। यस कारण आम मान्छेले, मलाई त त्यो राजादेखि रङ्कसम्म सबैले तन्त्र साधना गर्नुपर्छ भन्छु मैले। प्रत्येकले, राजा भनेको शासक, उहाँदेखि लिएर सामान्य आम मान्छे पनि साधक बन्नुपर्छ। अनि मात्र यो देशको जुन माटोले खोजिरहेको साधना, के साधना खोजिरहेको छ नि त, माटो उर्वरा छ, बिउ एकदम उपयुक्त बिउ हाल्नु भने त्यो जागृत हुन्छ। नेपालको सन्दर्भमा पनि यो हजारौँ हजार वर्षदेखि आएको तन्त्रको भूमि भएको हुनाले यो माटोले साधक खोजिरहेको छ। मलाई त प्रत्यक्ष ठाकुर सर कस्तो बोध हुन्छ भने अत्यन्त धेरै 3 करोड नेपालीहरू जागृत होस् न चेतना, विश्वका सारा मान्छेहरू यहाँ हुन् न।
तन्त्र साधनाले एउटा मानिसलाई जागृत बनाउँछ, ऊर्जाशील बनाउँछ।
जागृत बनाउँछ।
त्यो सामान्य नागरिकले पनि तन्त्र साधना गर्न सक्छ त्यसो हो भने?
एक गुरु, सद्गुरुको मार्गदर्शनमा, सद्गुरुको निर्देशनमा, सद्गुरुको माध्यमबाट उसले साधना गर्न सक्छ। त्यो साधनाको माध्यमबाट उसले आफ्नो जन्म जन्मान्तरको सारा कुकर्म सुकर्म सबै देख्न सक्छ उसले
तन्त्र साधनाबाट
आफ्ना पूर्वजन्मका कार्मिक जति पनि छ त्यो उसले बोध गर्न सक्छ, थाहा पाउन सक्छ।
तन्त्रबाट उसका पितृहरूको के स्थिति छ त्यो थाहा पाउन सक्छ। उसले यो जन्ममा कति कर्महरू गरे, राम्रा नराम्रा, त्यो उसले बोध गर्न सक्छ अनि त्यसलाई उसले करेक्सन पनि गर्न सक्छ। उसका नराम्रा पक्षहरूलाई करेक्सन गर्न पनि सक्छ, आफ्ना नराम्रा नकारात्मक प्रभावहरूलाई उसले घटाउन पनि सक्छ। मभित्र के कमी कमजोरी छ भनेर उसले साधकले त बोध गर्छ नि त, मभित्र मनमा के समस्या छ, बुद्धिमा के समस्या छ, शरीरमा के समस्या छ, चेतनामा के समस्या छ, मेरो सोच्ने शैलीमा समस्या कहाँ छ भन्ने त्यो त बोध गराइदिन्छ तन्त्र साधकलाई। त्यसपछि उसले सही मार्गतिर हिँड्छ।
तन्त्र मन्त्रले सिद्ध छ नेपाल भूमि भन्नुहुन्छ
त्यो त भन्छु हजुर, त्यो त एकदमै हजारपल्ट भन्छु त्यो कुरा।
होइन, यसका आधार चाहिँ के छन्?
यो देवभूमि हो, यो देवभूमि हो, तपोभूमि हो, सिद्धभूमि हो, यो सनातन भूमि हो, यो आगमको भूमि हो, बौद्धहरूको। यस्तो कस्तो राम्रो प्रश्न आयो कि यो देशमा, यो राष्ट्रको, यो हिमालय हिमवत क्षेत्रमा, हिमवत खण्डमा जति पनि हिमालय क्षेत्रमा भगवान् शिवको वास कहाँ छ भन्दा हिमालमा हो। भगवान् शिवजी कहाँ बस्नुहुन्छ? हिमालमा बस्नुहुन्छ, हिमालमा विराजमान हुनुहुन्छ। हिमालय देवता शिवजी, शिव र पार्वतीको संवादबाट आएको छ तन्त्रशास्त्र। त्यो आगम सारा ग्रन्थहरू, चाहे त्यो शैव तन्त्र होस्, चाहे काश्मीर तन्त्र होस्, चाहे डामर भैरव तन्त्र होस्, विभिन्न तन्त्रहरूका धेरै भागाहरू छन्, धेरै भावहरू छन्, धेरै ग्रन्थहरू छन्। त्यो भैरव तन्त्रमा होस् अथवा डामर भैरव तन्त्रमा होस् अथवा चाहिँ शैव तन्त्रमा होस्, ब्रह्मयामल तन्त्रमा, रुद्रयामल तन्त्रमा जति पनि हाम्रा ग्रन्थहरू छन्, सारा ग्रन्थहरू बनेका ठाउँहरू यी हुन्, बोध भएका ठाउँहरू। यसमा बोन धर्मबाट बोन हुँदै त्यो वैदिकको समानको यात्रामा त्यहाँ जति पनि ऋषि महर्षिहरू, 88,000 ऋषिहरू हुँदाखेरि वेदव्यासको भूमि पनि नेपाल हो। भगवान् बुद्ध जस्ता महान तपस्वी यो शताब्दी, यो 2500 वर्षमा त्यस्ता तपस्वी एकजना साधक राजकुमारबाट, सिद्धार्थबाट बुद्धत्व प्राप्त गर्ने पनि सिद्ध उहाँ जागृत भएको चेतना हो। यो बुद्ध चेतना जागृत भएको भूमि हो। त्यति मात्र होइन, गुरु गोरखनाथले तपस्या गरेको नवनाथ र 84 सिद्धको भूमि हो। वज्रगुरुहरू आएर तपस्या गरेको भूमि हो। गुरु पद्मसम्भव, जो त्यो परम्पराबाट मैले दीक्षा प्राप्त गरेको छु। गुरु पद्मसम्भव जुन हिमालयमा वज्रयान र लामावाद, जुन नेपाली जुन लामावाद छ त्यसमा वज्रयान परम्परामा पनि यो परम्परा पनि यहाँ हामीले त्यो केही आयामहरूमा आयो। त्यसमा गर्दाखेरि गुरु पद्मसम्भव आएर तपस्या गर्नुभएको हल्यासीमा, हलेश्वर महादेवमा हल्यासीमा आएर तपस्या गर्नुभयो, फर्पिङमा बस्नुभयो, वज्र योगिनीमा बस्नुभयो र गुरु पद्मसम्भव। त्यति मात्र होइन, संसारका जति पनि महान तपस्वी साधकहरू सबै आएर यही सिद्धि प्राप्त गरे नेपालमा। त्यस कारणले यो भूमि नै यही हो। अलि पछिल्लो समय शिवपुरी बाबा, खप्तड बाबा, श्याम चैतन्य बाबादेखि लिएर जति पनि आउनुभयो सिद्धहरू पछि हामीले त कोही हजुरले त देख्नु नि भएको होला केही सन्तहरूलाई होइन, उहाँहरू पनि आएर यहीँ तपस्या गरेर अन्तिममा शरीर छोड्नुभयो नि त। संसारबाट संसार घुमेर शिवपुरी बाबा दुनियाँ संसार घुमेर आएर नेपालमा आउनुभयो। खप्तड बाबा पनि एकदमै तपस्या गरेर हिमालय क्षेत्रमा खप्तडको लेखै बनाए, नाम उहाँकै नामबाट छ। भनेपछि त्योभन्दा पनि हजारौँ हजारौँ वर्षदेखि ऋषि महर्षिहरू, त्यति मात्र होइन, अब एकजना बडो ठुलो विद्वान हुनुहुन्थ्यो मरासिनी गुरुजी, दधिराम मरासिनी गुरु सिद्ध मान्छे मानिन्छ।
दधिराम मरासिनी,
अहिले भारत वर्षभरि त्यति ठुलो विद्वान थिएन उहाँको समकालीन समयमा। उहाँ जस्ता ज्ञानीहरू जन्मेको भूमि हो नेपाल। त्योभन्दा पनि पहिले जानु हो भने गोरखनाथदेखि लिएर अहिले आउनु भने पछिल्लो समय एक से एक सिद्धहरू साधकहरू आएको भूमि हो यो भूमि। यो भूमिले दुई चारजना सिद्धलाई जहिले पनि यहाँ उठाइराखेको हुन्छ। तपाईँ नहिँदा पनि हिँडाइदिन्छ, त्यस्तो शक्ति छ यो भूमिमा। तपाईँले अलिकति अघि हजुरले भने जस्तै थोरै प्रयास मात्रै गर्नुहोस् त, यो भूमिमा यति शक्ति छ तपाईँलाई हिँडाइ नै दिन्छ त्यो बाटोमा। म त वास्तु ज्योतिष गरिरहेको मान्छे, पहिले त म वास्तु ज्योतिषमा कार्यक्रम गर्दै आएँ मिडियामा, तर पछिल्लो मलाई के लाग्यो भने त्यो कैलाश मानसरोवरबाट म 7 वर्ष पहिले म कैलाश मानसरोवरबाट जब फर्केँ र कैलाश मानसरोवरबाट फर्किसकेपछि मेरो कपाल तिम विसर्जन गरेर जब आएँ, आइसकेपछि मलाई के बोध भयो भने यो तन्त्रको यो भूमि हो भनेर अनेक अनेक यस्ता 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 घटनाहरू हुँदै गए, सपनामा होस् अनि प्रत्यक्ष होस्, विभिन्न आयामबाट चाहिँ बोध हुन थाल्यो, तिम्रो बाटो चाहिँ यो हो भनेर, तन्त्रको बाटो हो तिम्रो यो भनेर भनेपछि मैले यी विषयहरू पनि गर्दै गर्दै तन्त्रमा खोज गर्न थाल्यो।
यहाँले अघि यो नेपाल तन्त्रबाट बनेको हो अथवा यो राष्ट्रलाई तन्त्रबाट बनाइएको हो भन्नु हो नि?
एकदमै हो। जसरी यहाँ मल्लकालमा तन्त्रको ठुलो महत्त्व थियो, यहाँ जीवित कुमारीको पूजा हुने ठाउँ हो, यहाँ जीवित देवीहरू नाच्नुहुन्छ। हाम्रा जात्रा पर्वमा तपाईँको नवदुर्गाको नृत्य हुन्छ नि, काठमाडौँ, ललितपुर र भक्तपुर तिनवटा सहर कस्तो सहर हो भने पुरै नेपाल त एउटा धाम हो, भिन्न नेपालै देश एउटा धाम हो, यो तीर्थ हो नेपाल देश। हिमवत खण्डमा जानु भने 1 लाख तीर्थहरू नेपालमा छन् भनेर भनिएको छ। 1 लाख चाहिँ यो हिमवत खण्डमा 1 लाख तीर्थहरू छन् भनिएको छन्, दुनियाँमा कहीँ छैन। त्यति मात्र होइन, यहाँ प्राचीन कालमा, लिच्छवी कालमा होस् या मल्लकालमा पनि तन्त्रको ठुलो यहाँ शासकहरू नै तान्त्रिक हुन्थे क्या। तन्त्र बिग्रियो शासन व्यवस्था ढलो क्या, तन्त्र बिग्रियो शासन व्यवस्था ढलो, अर्को शासन आयो, त्यसले पनि अडिन सकेको छैन। 35-36 वर्ष हामीले हेरिरहेको छौँ देशको दुर्दशा, कोही पनि सरकार 5 वर्ष टिक्दैन। किन भन्दा साधक भयो भने टिक्छ, न अरू टिक्दैन। मैले यो एकदम दावाको साथ भन्छु। यो जुन प्रजातन्त्र नामको एउटा तन्त्र आयो, लोकतन्त्र नामको तन्त्र फरियो, फेरि गणतन्त्र फेरियो। हामीले 36-35 वर्षमा त 3वटा तन्त्र पल्टेको देख्यौँ नि त। राजतन्त्र देख्यौँ होइन, प्रजातन्त्र पनि देख्यौँ, लोकतन्त्र पनि देख्यौँ, अब यो सायद गणतन्त्र पनि देख्यौँ, पनि जान जान आँटिरहेको छ यो गणतन्त्र पनि। किन भन्दाखेरि यो तन्त्र टिक्न सकिरहेको छैन। कारण के छ भने यो बाहिरी व्यवस्था पनि टिक्न सकेको छैन, भित्रको ऊर्जा कति शक्तिशाली छ, त्यहाँका शासकमा चेतनै बिग्रिहाल्छ। त्यस कारणले साधक नभइकन यो देशमा शासक हुन सक्दैन। मेरो त हाम्रो एकदमै हामी साधकहरूको एउटा
भनेको नेपालको राजनीतिक सामाजिक परिस्थिति जति अस्थिर छ, अझ विशेष गरी राज्य सत्तामा बस्ने मानिसहरूको मनस्थिति जति अस्थिर छ, यसको पछाडिको कारण तन्त्र साधना भएन।
यो भूमिले माग्छ एक थोक, हामी गरिरहेछौँ अर्को थोक। यो माटोले मागिरहेको छ अर्को थोक। यो संसारभरिको मुन्दुमहरूको मुन्दुमी चेतनाको केन्द्र हो नेपाल, मुन्दुमको केन्द्र हो। संसारका सबभन्दा प्रसिद्ध जति पनि धर्मग्रन्थहरू निर्माण भए अथवा धर्म परम्पराहरू जरे मुन्दुमी सभ्यताको केन्द्र हो नेपाल। कोशीको वरिपरि विकास भयो। त्यसपछि बीचको यो गण्डकी प्रसव क्षेत्रमा बौद्ध परम्पराको विकास भयो, कर्णालीको वरिपरि वैदिक तन्त्रको विकास भयो भने मुन्दुम, वैदिक र बौद्धको तिनटैको यो हो। अहिले जसै यसका साथै सिख परम्पराको पनि भूमि हो यो। गुरु नानक आएर यहाँ तपस्या गर्नुभएको छ। सिख परम्परा जुन सिख धर्म ओमकार परिवारभित्र एउटा परम्परा हो। त्यति मात्र होइन, जैन परम्पराका तीर्थङ्करहरू पनि नेपाल आउनु भएको छ, कैलाशको यात्रा गर्नुभएको छ। इतिहासले देखाउँछ 3000 वर्ष, 2500 वर्ष पहिले। भनेपछि सबै साध ऋषिहरू महर्षिहरू आएर तपस्या गरेको भूमि हो नेपाल। यस कारणले यो भूमिको जुन शक्ति र जुन सामर्थ्य छ, यो सामर्थ्यलाई नबुझ्ने शासक आउँछ फ्याँकिदिइहाल्छ। यो भूमिले सहँदै सहँदैन। यहाँ गोरखनाथले सहनुहुन्न, गोरखकालले सहनुहुन्न, उसको बुद्धि भ्रष्ट हुन्छ, उसले अनेक उत्पात गर्छ, फेरि गइहाल्छ। तपाईँ प्रत्यक्ष प्रमाण छ त अहिले। साधक जब शासक चाहिँ जो साधक भएर आउँछ भने ऊ सत्य, प्रेम, करुणा, दया र सर्वे भवन्तु, यहाँको कार्यक्रमको नाम के हो? सर्वे भवन्तु सुखिन। शासक कस्तो हुनु पर्यो मस्तिष्क भने सर्वे भवन्तु सुखिन, मेरो पार्टीको कार्यकर्ता मात्रै सुखी हुन् भन्ने खालको शासक भएर बिग्रिरहेछ नि त। उसका चेतना किन त्यो आइरहेछ भन्दा ऊ साधक छैन, उसले त आफ्नो सानो झुन्डा मात्रै देख्छ। समग्र राष्ट्र, राष्ट्र राष्ट्रमे दत्त चित्त सा, चित्तले पनि राष्ट्र देख्नु पर्यो, बुद्धिले पनि राष्ट्र देख्नु पर्यो, भावनाले पनि राष्ट्र देख्नु पर्यो। राष्ट्र भनेको ढुङ्गा माटो पानी मात्रै त होइन, त्यो समग्र सभ्यता, संस्कृति, परम्परा, त्यो बुद्ध परम्परा, बौद्ध परम्परा, मुन्दुमी परम्परा, वैदिक परम्परा, यी सारा परम्पराले उसले देख्नु पर्यो, बोध गर्नु पर्यो नि, साधकले चेतनामा आउनु पर्यो नि, अनि बल्ल यहाँ टिक्छ साधना, नभए त्यो उडिहाल्छ, फेरि यो माटोले उडाइदिन्छ उसलाई।
अब अहिले नयाँ आएको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी,
म चाहिँ त्यसमा चाहिँ के भन्छु भने म कुनै पार्टीभित्रको कमेन्ट गर्ने छोडिदिएँ है मैले थाहा।
तर उहाँहरूबाट तपाईँले खोजेको जस्तो तन्त्र साधना हुन्छ र उहाँहरू साधक बनेर शासन चलाउनुहुन्छ भन्ने कल्पना गर्नुहुन्छ कि गर्नुहुन्न?
अपेक्षा आशा गर्न सकिन्छ, तर आशा अब किनकि पहिलो दिन कस्तो हुन्छ भने त सूर्योदयकालिक घामको ज्योतिले प्रकाशित पार्छ। उहाँहरू भर्खर उदाउँदै हुनुहुन्छ, उदाउनु भएको छ र हाम्रो पनि आग्रह के छ भने तपाईँ शासक बन्नुहोस् है, साधक बन्नुहोस् अनि शासक बन्नुहोस् भन्ने हाम्रो निर्देशन हो। यो आग्रह होइन, गुरुहरूले आग्रह गर्दैनन्, निवेदन गर्दैनन्, निर्देशन दिन्छन् के।
निर्देशन गर्छन्।
हामी त्यो परम्पराको उपासक हौँ जसले निर्देशन गर्छ। तपाईँले शासन सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग जना भनेर शासन गर्नुहोस् भन्छौँ हामी। अनि मात्र शासनमा तपाईँ अगाडि टिक्न सक्नुहुन्छ, नभए फेरि यो माटोले उडाइदिन्छ।
अहिले सर्वत्र चर्चाको शिखरमा पुग्नुभएका बालेन शाहलाई पनि तपाईँ यो ढङ्गको निर्देशन गर्नुहुन्छ।
होइन, सबैलाई, जति पनि शासक थिए हिजोका शासकलाई पनि भनेको, आज पनि भन्छौँ, भोलि पनि हामी भनिरहन सक्छौँ। हामी त आजका हो नि त, दसौँ हजार वर्षदेखि त्यो परम्परालाई धानेर आएका हामी हौँ। हामी त यहाँको अहिलेको अवस्था के यस्तो छ नि, हामी त लोपोन्मुख तन्त्र साधकहरू त लोपोन्मुख जाति भइसक्यो कि तन्त्र साधकहरू त त्यस्तो लोपोन्मुख अवस्था।